राजनीतिक दलले जीवन्त एउटा राजनीतिक दल सरकारमा गएर आफ्नो नीति र कार्यक्रम अनुसार समाजको राष्ट्रको निर्माण गर्न चाहिँ लागेको दलले सरकारमा जानबाट बाहिर किन भाग्छ? तर सरकारमा जाने हाम्रो नैतिक आधार जो हाम्रो बल हो, तपाईँको जो हाम्रो चाहिँ सङ्ख्याको चाहिँ जुन बल हो त्यो हामीसँग छैन। अब त्यो हामीसँग नपुगिसके पछाडि हामीले खोजेर पनि सरकारमा जान सक्ने अवस्था छैन। तर हामीलाई यो पनि थाहा छ कि नेपाल कम्युनिस्ट पार्टीले गर्ने निर्वाचन स्वच्छ हुन्छ भन्ने कुरा प्रजामान्य भए राजनीति चेत राखेर केही आर्थिक क्रियाकलाप गर्ने अवसरमा पुग्ने कुरा होस् र नागरिक अधिकार प्राप्त गर्ने कुरा, यी सबै कुरा नेपाली काङ्ग्रेसको नेतृत्वबाट सम्पन्न भएको। यो प्राप्त गर्ने कुरामा नेपालमा अन्य दलको कुनै पनि साइनो गाँसिएको छ।
मेलम्चीको पानी गाडी फस्छ कि भन्नुपर्ने अवस्था छ। भनेपछि नेपाली काङ्ग्रेस पार्टी राजनीति मात्रै गर्दैन, यसले सङ्गठन मात्रै बनाउँदैन, यसले पार्टीमा आउनुहोस् मात्रै भन्दैन, यसले के गर्छ त भन्दा हरेक जनताको, धनीको घरमा पनि यो पार्टी पुगेको छ, गरिबको घरमा पनि यो पार्टी पुगेको छ। र यो पार्टीको एउटै राम्रो विशेषता के छ भने धनी र गरिब।
नयाँ वर्षको उपलक्ष्यमा भित्ते पात्रो तयार गरेर गाउँसम्म पुर्याउने जुन जमर्को गर्नुभयो र सबै साथीहरूको घरमा यो भित्ते पात्रो पुर्याउने जुन अवसर पनि मिल्यो र तपाईँहरूको बिचमा यही कार्यक्रमको सिलसिलामा आउने अवसर पनि मिल्यो। यसको निम्ति म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि थप ऊर्जाको साथ सङ्गठनिक गतिविधि अगाडि बढाउने कुरा होस् र समाजमा परेको काठमाडौँ धावाबाट काठमाडौँ जाने साथीहरूलाई परेको विभिन्न समस्यामा पनि जोडिनको निम्ति म साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र ढिलै भए पनि नयाँ वर्ष 2078 सालको यहाँहरू सबैलाई म हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो वर्ष हाम्रो 77 वर्ष कोरोनाकै कारणले अप्ठ्यारोको बिचमा बित्यो र 78 सालमा पनि थप नयाँ तरिकाले कोरोनाको लहर आएको कारणले थप कष्टकरै हुन्छ र यो बिचमा हामी यो महाव्याधिबाट जोगिने र समाजलाई पनि जोगाउने हिसाबमा हामी सबै रहौँ र यही यस बिचमा हाम्रो जीवन कष्टकर रहने नै छ, तथापि त्यसलाई हामीले सहजता बनाएर अगाडि लाने हामी सबैको दायित्व हुन्छ। र नेपाली काङ्ग्रेसको प्रत्येक सदस्यले समाजलाई सचेत राख्ने, आफू पनि सचेत राख्ने, आफ्नो परिवारलाई पनि सुरक्षित राख्ने र समाजलाई पनि सुरक्षित राख्नको निम्ति सबै साथीहरूले आफ्नो ठाउँमा भूमिका खेल्नको निम्ति पनि म विशेष आग्रह गर्न चाहन्छु। र यहाँहरूको बिचमा तारा सरले धेरै लामो नेपाली काङ्ग्रेसको विषयमा पनि बोलिसक्नु भएको छ, बासु दाइले पनि बोल्नुभयो, ओमनाथ अङ्कलले अघि धेरै राम्रोसँग नेपाली काङ्ग्रेसको स्थापना कालदेखि वर्तमानसम्म नेताको नियतसम्म, नेताले कस्तो नियतले कार्यक्रम गर्छ, कसरी कार्यकर्तालाई पहिचान गर्छ र एउटा आदर्शवादी सङ्गठनको नेता कस्तो हुनुपर्छ, धेरै विषयमा राखिसक्नु भएको छ। थप त्योभन्दा पनि पछाडि नेपाली काङ्ग्रेसको विषयमा धावाको साथीहरूलाई मैले भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन, किनभने म जन्मनुभन्दा अगाडिदेखि नै नेपाली काङ्ग्रेस तपाईँहरू बन्नुभयो र नेपाली काङ्ग्रेस बनाउनु पनि भयो र आजको दिनसम्म निरन्तर रूपमा नेपाली काङ्ग्रेसको पार्टी सङ्गठनलाई निर्माण गर्नको निम्ति यो गाउँमा बसेर तपाईँहरूले जो अमूल्य समय आफ्नो बुद्धि र विवेक लगाएर काङ्ग्रेसको सङ्गठनलाई स्थापित गर्नुभएको छ, त्यसलाई जगेर्ना गर्नुभएको छ र नयाँ पुस्तालाई त्यो संस्कार सिकाउने जुन अभिप्रायको साथ तपाईँहरू अगाडि बढ्नुभएको छ, त्यसैले तपाईँहरूको बिचमा मैले धेरै भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। तथापि हामी अहिले नेपालको वर्तमान अवस्थामा हामी सबैले सामाजिक सञ्जालबाट विभिन्न माध्यमबाट पनि नेपालको वर्तमान राजनीतिक अवस्थाको विषयमा हामी कोही पनि अनभिज्ञ छैनौँ। हामी सबैले विभिन्न माध्यमबाट नेपालमा के भइरहेको छ, केपी ओलीको सरकार किन गइरहेको छैन, नेपाली काङ्ग्रेस के गरिरहेको छ र अन्य पार्टीहरू के गरिरहेका छन्, यो सबै कुरामा पनि तपाईँहरू कोही पनि अनभिज्ञ हुनुहुन्न। त अब रह्यो नेपाली काङ्ग्रेसको सङ्गठन बनाउने कुरा, नेपाली काङ्ग्रेसको समाजमा नेपाली काङ्ग्रेसको उपस्थितिलाई बलियोसँग उपस्थिति देखाउने कुरा। यो कुरामा जब हामी यस वडामा हार्यौँ, हामी वडामा किन हार्यौँ, यहाँहरू आफैलाई आत्मसमीक्षा गर्नुहोस्। नेपाली काङ्ग्रेसको सङ्गठन बलियो हुँदा हुँदै हार्यौँ या नेपाली काङ्ग्रेसको सङ्गठन बलियो नहुँदा नहुँदै हामी स्थानीय तहमा हार्यौँ। स्थानीय तह हार्दै गर्दा त्यो स्थानीय तहमा फरक पार्टीले जित्दै गर्दा उसले सम्पादन गरेको कार्य धावाको सबै वासीलाई न्यायोचित ढङ्गबाट जनताको आवश्यकतालाई हेरेर उसले कार्य गरेको छ कि छैन, राम्रो गरेको छ कि छैन, यो सबै कुराको जान्ने कुरा तपाईँले हो। यहाँको विकासको उपभोग गर्ने पनि तपाईँले हो, यहाँको विकासलाई ठिकठाक तरिकाले लैजानको निम्ति भन्ने पनि तपाईँले हो। र नेपाली त्यसको माध्यमबाट नेपाली काङ्ग्रेसको सङ्गठनलाई बलियो बनाउने र फरक विचारले जित्दै गर्दा समाजलाई ठिक तरिकाले नेतृत्व गर्दो रहेनछ भन्ने कुरा तपाईँलाई अनुभूति लागेको छ नि, त्यसलाई अर्कोपल्ट जित्ने अवस्थामा सङ्गठन पुर्याउने दायित्व पनि तपाईँको। किनभने हाम्रो यस क्षेत्रको उत्तरी भेगको धावा र तान्द्राङ विशेष गरी राजनीतिक रूपबाट चेत राख्दछ, आर्थिक रूपले पनि, राजनीतिक रूपले पनि, शैक्षिक रूपले पनि माथि छौँ।
त हामी सबै रूपले माथि छौँ भने सबै कुरामा चेत राख्दछौँ, राजनीतिक चेतलाई झन् सबल तरिकाले राख्न सक्ने क्षमता भएका मानिसहरू बस्ने ठाउँमा सङ्गठन निर्माणको गतिलाई कसरी लैजानुपर्छ, कसरी हामी सङ्गठित हुनुपर्छ, हामी नेपाली काङ्ग्रेस पार्टी किन बनिरहेका छौँ र पार्टीभित्रको सदस्यहरूको बीचको सम्बन्ध कस्तो हुनुपर्छ, पार्टीभित्रको सदस्यभित्रको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा हामी कोही पनि के अरे अनभिज्ञता छैनौँ भन्ने मलाई लाग्छ। किनभने नेपाली काङ्ग्रेस पार्टीमा हामी जसरी लाग्यौँ, एउटा सिद्धान्त र विचारलाई मानेर हामी काङ्ग्रेसमा लाग्यौँ। हाम्रो पुर्खाले नेपाली काङ्ग्रेसमा किन लाग्यो होलान् त? हाम्रो पुर्खाहरू नेपाली काङ्ग्रेसमा यस कारणले लागे, मलाई लाग्छ कि जति बेला नेपालमा निरङ्कुश शासन पद्धति थियो राणाहरूको, त्यति बेला चाहिँ यो शासकले नागरिकको निम्ति काम गरिरहेको छैन, यसले देशमा जनताको निम्ति काम गरिरहेको छैन, यसले जनतालाई चाहिने आवश्यक पूर्वाधारहरू तयार गरेको छैन, जनजीविकासँग बोलेको छैन र पहिलो नम्बरमा त यसले नागरिक अधिकारलाई छिलेको छ। नागरिक अधिकार छैन, जनताले बोल्न पनि पाउँदैन, हिँड्न पनि पाउँदैन, जनतालाई लागेको कुरा भन्न पनि पाउँदैन। त्यस कारणले यस्तो चिन्तन र शासकबाट समाजको राष्ट्रको समुन्नत हुन सक्दैन भन्ने कुरा नै लागेर नेपाली काङ्ग्रेसको जन्म भएको हो। नेपाली काङ्ग्रेसको जन्म हुँदै गर्दा नेपाली काङ्ग्रेसका अग्रजहरूले, जो संस्थापक नेताहरूले काङ्ग्रेस बनाउँदै गर्दा चाहिँ सबैभन्दा पहिला म प्रधानमन्त्री बन्छु भनेर त काङ्ग्रेस बनाएको होइन। त्यो शासकले देशमा जनतालाई दबाएर राखेको छ। यो शासकलाई समाप्त गरिसके पछाडि मात्र देशमा नागरिक अधिकार स्थापित हुन्छ, त्यसको माध्यमबाट मात्रै देश अगाडि बढ्न सक्छ भन्ने कुरालाई आफ्नो आधार बनाएर, सिद्धान्त बनाएर, त्यसलाई मूल्य र मान्यता बनाएर काङ्ग्रेसको जन्म भयो। हामी सबैलाई थाहा छ। र काङ्ग्रेसको जन्मको साथसाथै सङ्घर्ष गरेर त्यस्ता चाहिँ क्रूर शासकहरूलाई समाप्त गरेको ऐतिहासिक पार्टी हो, यो हामी सबैले अनुभव गरेका छौँ। र हाम्रो नेपालको आर्थिक अवस्था जानेर हामी विकासको कुरा गरिरहेका छौँ, जानेर हामी समुन्नति हुने कुरा गरिरहेका छौँ, जानेर हामी धनी हुने कुरा गरिरहेका छौँ। सबै मान्छेको आवश्यकता छ। त हामीले के कुरा खोजिरहेका छैनौँ भने, नयाँ पुस्तालाई पनि बुझाइरहेका छैनौँ भने, हाम्रो बाउ र बाजेले पढेनन्, त्यस कारणले हामी गरिब भयौँ। त हाम्रो बाउ र बाजेले पनि पढेको भए, जागिर खाइदिएको भए, सरकारी जागिर खाइदिएको भए, कुनै ठाउँमा राम्रो काम गरिदिएको भए त हामी पनि राम्रो हुन्थ्यो भन्ने हाम्रो पछिल्लो सन्ततिको छ। तर हाम्रो पछिल्लो सन्ततिलाई के थाहा छैन भने हाम्रो बाउ र पुर्खाहरूले पढ्ने बेलामा नेपालमा शासकले स्कुलै बनाएको थिएन। त स्कुलै नबनाएपछि हाम्रो बाउ र बाजेले पढ्ने कुरा रहेन। कोही धनी थिए भने, कोही जानेका थिए, कोही हिँड्न सक्थे भने, कोही बनारस गएर आफूलाई केही शिक्षा आर्जन गरेर आयो होला। त्यस्तो अब जर्जर अवस्थाबाट नेपाललाई यहाँसम्म ल्यायो। र बिचको कालखण्डमा जस्तो जस्तो नेपालको राजनीति अवस्था रह्यो, कति बेला कोही बेला प्रजातान्त्रिक व्यवस्था आयो, कहिले प्रजातान्त्रिक व्यवस्थालाई ध्वस्त गर्यो, कहिले फेरि माओवादीको द्वन्द्व भयो। यो सबै कुराको चक्रव्यूहबाट नेपाल पछिल्लो समय बाहिर निस्केको अनुभूति हामी सबैले गर्यौँ। यो सबै चक्रव्यूहबाट नेपाललाई कसले बाहिर निकाल्यो? आज हामी दावाको साथ भन्न सक्छौँ, नेपाली काङ्ग्रेसको प्रत्येक सदस्यले यो सबै कुरा नेपाली काङ्ग्रेसको नेतृत्वले मात्रै सम्भव भयो। किनभने यो कुरा अन्य पार्टीको नेतृत्वबाट नेपालमा सम्भव भएको छैन। तपाईँले हेर्नुभयो भने चाहे तपाईँको राणा फाल्ने कुरा होस्, कम्युनिस्ट जन्मेकै थिएन, पञ्चायतको कुरामा होस् काङ्ग्रेसको नेतृत्वमा भएको, माओवादीको तपाईँ सशस्त्र द्वन्द्व थियो, अहिले कुरा उठ्यो, माओवादीको सशस्त्र द्वन्द्वमा सबैभन्दा बढी मार कसले खायो, सबैभन्दा बढी मान्छे कसको मर्यो? नेपाली काङ्ग्रेसको विचारमा लागेका मानिसहरू गाउँबाट मरिनु पर्यो, गाउँबाट भाग्नु पर्यो, गाउँमा बस्न सक्ने अवस्था रहेन। त्यस्तो विकराल अवस्था नेपाली काङ्ग्रेसले भोगेको। नेपाली काङ्ग्रेसमा त फरक विचारमा राख्ने, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमालेमा लाग्ने मान्छे, चाहे राप्रपामा लाग्ने मान्छे, कोही मानिसलाई नेपाल कम्युनिस्ट पार्टी माओवादीले मार्ने काम, लखेड्ने काम गर्न कसले काम उसले कसलाई गर्यो भने काङ्ग्रेसलाई मात्रै गर्यो। किनभने काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, काङ्ग्रेसका मानिसहरू समाजको निम्ति काम गर्छ, काङ्ग्रेसका मानिसहरू जनताको निम्ति काम गर्छ, काङ्ग्रेसका मानिसहरू गाउँमा रहेका जनतालाई राजनीतिक चेत भर्छ। ठिक र बेठिक भन्न सक्नुपर्छ है तिमीले। मैले गल्ती गरेँ भने पनि तिमीले भन्न सक्नुपर्छ, अरूले गल्ती गरे भने भन्न सक्छ। तिमीले जबसम्म राजनीतिक चेत तिमीसँग समाजमा प्रत्येक नागरिकसँग हुन सक्दैन, त्यति बेलासम्म समाज अगाडि बढ्न सक्दैन, समाजमा विकास पनि हुन सक्दैन, समाजमा तपाईँको अन्य कुरा पनि हुन सक्दैन भन्ने कुराको जागरण कसले काम गर्थ्यो भने नेपाली काङ्ग्रेसको कार्यकर्ताले काम गर्थ्यो। त्यो कुरा एकदलीय विचार, कम्युनिस्टको जुन विचारबाट चाहिँ तपाईँ प्रेरित भएका दल र त्यसका नेता र त्यसका कार्यकर्ताले त्यसलाई मान्दैन थियो। त्यस कारणले उसले काङ्ग्रेसका मान्छेलाई मार्यो, काङ्ग्रेसका मान्छेलाई लखाट्यो। त्यस्तो विषम परिस्थितिमा पनि नेपाली काङ्ग्रेस आफू मर्दै गर्दाखेरि पनि जसरी हामीले महादेवले तपाईँको चाहिँ मानिसहरूलाई जगतलाई जगाउन लागि कालकुट वृक्ष आफ्नो चाहिँ घाँटीमा कहाँ राखेको हुन्छ नि, त्यसै राखेको जस्तै काङ्ग्रेसले पनि आफैलाई मारेको मान्छेलाई समाज र देशको निम्ति भए पनि म एकपटक विषय पेर भए पनि माओवादीलाई यही राजनीतिक धारमा ल्याउँछु। उसले बोकेको बन्दुक र उसले बोकाएको राजनीतिक, उसले लेखेको राजनीतिक बाटो गलत छ भन्ने कुरा नेपाली काङ्ग्रेस बुझाउनुपर्छ भनेर माओवादीलाई पनि यहीँ लिएर आयो। धेरै आन्दोलन पनि भयो, राजाको तपाईँको महत्त्वाकांक्षा बढ्यो, राजाले तपाईँको चाहिँ के अरे चाहिँ संविधानभन्दा बाहिर गएर काम गर्यो। यो सबै चक्रव्यूहबाट चाहिँ नेपाललाई कसले निकाल्यो? नेपाली काङ्ग्रेसले बाहिर निकाल्यो। र यो सबै कुरा हामी सबै जानकार छौँ। यो सबै कुरा कोही मान्छे आन्दोलनमा सहभागी भए, कोही घरमा बसेर सहभागी भए, कोही झन्डा बोकेर सहभागी भए, कोही पढेर सहभागी भए, जसरी जसरी पनि पछिल्लो समयको नेपालको राजनीतिक परिवर्तनसँग हामी नजिकबाट जानकार छौँ।
हामी नजिकबाट बुझ्दछौँ। त्यसकारणले निर्वाचनकै कुरा गऱ्यो भने पनि नेपालमा भएको आवधिक निर्वाचनमा नेपाली काङ्ग्रेसले भन्दा अर्कोले गर्न सकेकै छैन। त्यसकारणले नेपालको आर्थिक उन्नतिको निम्ति तारा सरले अघि भनेको जस्तै जे कुरा तपाईँले प्राप्त गर्नुभएको छ, चाहे नजिकको स्कुलमा पढ्ने कुरा हो, चाहे हातमा मोबाइल लिने कुरा होस्, चाहे उज्यालो बत्तीमा बस्ने कुरा होस्, चाहे तपाईँको घरमा टेलिभिजन हेर्ने कुरा होस्, चाहे भए छैन कुनै बेलाको आन्दोलन ऊ सँगै भयो होला, तर नेपाली काङ्ग्रेस जस्तो प्रखर नेतृत्व गरेको उसले एउटा पनि दावा गर्न सक्दैन। नेपालको कुनै पनि राजनीतिक परिवर्तन निम्ति नेपाल कम्युनिस्ट पार्टीको फल नेताले चाहिँ यो आन्दोलनको नेतृत्व गरे हो, जुन आन्दोलनमा नेपाली काङ्ग्रेस पछाडि पछाडि छ भनेर आजको दिनमा कुनै पनि पार्टीले भन्न सक्दैन। राजा फाल्ने कुरा पनि माओवादीले रोल्पाको जङ्गलमा लेखेर गाउँमा बसेको मानिसलाई लखटेर नेपालमा राजतन्त्र समाप्त भएको होइन। जति बेला नेपाली काङ्ग्रेसले मान्यो कि नेपाली काङ्ग्रेस संवैधानिक राजतन्त्र मान्दछ, तर यति बेलासम्म मान्दछ कि जति बेलासम्म राजाले जनताको अधिकार खोज्दैन, जनतालाई उसले मालिक मान्दछ, संविधानले दिएको अधिकारभित्र बस्दछ, त्यो बेलासम्म राजा मान्ने हो। तर राजाले तपाईँ जनताको अधिकार खोज्छ, राजाले तपाईँको जनतालाई दबाउन खोज्छ, आफै शक्तिशाली बन्न खोज्छ भने त्यति बेला नेपाली काङ्ग्रेसलाई राजाको आवश्यकता छैन भन्ने कुरा काङ्ग्रेसले निर्णय गरिसके पछाडि नेपाली काङ्ग्रेसको तत्कालीन सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले जेठ 4 गते चाहिँ गणतन्त्र घोषणा चाहिँ के अरे पार्लियामेन्टबाट गरेको होइन, माओवादी युद्धले ल्याएको होइन। नेपालमा कुनै पनि कुराको नेतृत्व काङ्ग्रेस बाहेक अरूले गरेन। यो सबै हाम्रो श्रेय हो, तपाईँ हामी सबैको श्रेय हो। तपाईँको पनि त्यसमा योगदान छ, हामी सबैको योगदान छ। नेताको ठुलो योगदान होला, नेताको अझ बढी योगदान होला, तर त्यसमा त्यो सफलता प्राप्त गर्नको निम्ति त्यहाँनिर काङ्ग्रेसलाई बलियो रूपले उपस्थिति गराउनको निम्ति यो सबै काममा तपाईँ हामी सबैको दायित्व रहेको छ, सबैको तपाईँको योगदान रहेको छ। त्यस कारणले हामीले आज जुन अवस्थामा नेपाल पुगेको छ, यो अवस्थामा नेपाल त हामीले पुर्याएको होइन नि। यो अवस्थामा नेपाल पुग्नको निम्ति नेपाली काङ्ग्रेसले पुर्याएको त होइन। यो अवस्थामा नेपाल कसले पुर्यायो त? नेपाल कम्युनिस्ट पार्टीले पुर्यायो। आज तपाईँको देशको अवस्था हेऱ्यो भने अघि कुरा उठ्यो सरकार बन्छ कि बन्दैन। मैले त्यस छोटो कुरा भन्छु, नेपाली काङ्ग्रेसको सरकार बनाउने सङ्ख्यै छैन, किनभने हामीले सबै राजनीतिक परिवर्तन पनि गऱ्यौँ, आन्दोलनको नेतृत्व पनि गऱ्यौँ, देशमा स्थिरता दिने हिसाबको संविधान बनाएर अगाडि पनि लग्यौँ, तर निर्वाचनमा हामीले प्राविधिक रूपले त्यति सिट ल्याउन सकेनौँ, जसले आज हामी सरकार बन्ने अवस्थामा छैनौँ। हामी सरकार बनाउन त चाहन्छौँ। एउटा
यहाँहरू धेरै विज्ञ हुनुहुन्छ, अग्रज दाजुहरू हुनुहुन्छ, अग्रज बुवाहरू हुनुहुन्छ, मलाई काङ्ग्रेस हुन प्रेरणा दिने मान्छेहरू यहाँ हुनुहुन्छ। मैले धेरै व्याख्या गरिरहनु पर्ने अवस्था त छैन, तापनि नेपाली काङ्ग्रेस पार्टी यो मुलुकमा सबैभन्दा जेठो पार्टी र गार्जेन पनि भएको, अरू पार्टीहरूलाई शान्तिपूर्ण राजनीतिमा, दलीय राजनीतिमा नेतृत्व गरेर डोर्याउन सफल भएको पार्टी हो भन्ने कुरा यहाँहरू सबैलाई थाहा नै छ। हिजोको परिस्थितिमा बीपी कोइरालाले नेतृत्व गर्दाको नेपाली काङ्ग्रेसको आवश्यकता छुट्टै थियो होला। आज धेरै व्याख्या त अघि नै आदरणीय दाईले गरिसक्नुभयो, उमानाथ दाईले। काङ्ग्रेस पार्टी कस्तो हो, सुवर्ण शमशेरले काङ्ग्रेसलाई सम्पत्ति दिएर, पैसा दिएर पार्टी सङ्गठन गराउन 15 सालको चुनावको खर्च बेहोरेर यो पार्टी जोगाए। बीपी कोइरालाले दर्शन दिए, सिद्धान्त दिए, मार्ग देखाइदिए। गिरिजाप्रसाद कोइरालाले सङ्गठन गरे, सुशील कोइरालाले संविधान बनाए, किसुनजीले दर्शन देखाए। आज किसुनजीले देखेको सपना काठमाडौँको गल्लीमा गरिबको बिचमा कुनै पनि खाडल नहोस् है, धनीलाई पनि सम्मान गर्दै जाने, गरिबलाई पनि धनी बनाउँदै ल्याउने। कसरी बनाउने त? गरिबलाई धनी घर घरमा पैसा लगाएर दिएर धनी बनाउने त होइन। गरिबको जीवनमा छुने किसिमका कार्यक्रमहरू हिजो बीपी कोइरालाको सरकारले त्यति बेला के गर्यो त भन्दा धेरै जमिनदारहरूका जमिन
छ। यसलाई यो समितिलाई हामी धन्यवादको पात्र भन्न सक्छौँ। र त्यसैले देश जर्जर अवस्थामा छ।
को आतिथ्य ग्रहण गरिदिनु हुन आउनुभएका नन्दप्रसाद न्यौपाने दाई र यस धावा काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको क्यालेन्डर वितरण कार्यक्रममा सहभागी हुने सम्पूर्ण नेतागण, दाजुभाइ, दिदीबहिनीहरू, बुवाहरू, आमाहरू सबैलाई म नेपाली काङ्ग्रेस धावा काठमाडौँ सम्पर्क।
र आज यस धावा काठमाडौँ सम्पर्क समितिले को आयोजनामा वडा नम्बर 4मा भीमसेन थापा वडा नम्बर 4मा हुन समितिको तर्फबाट म क्षमा प्रार्थी छु। र आज यस धावा काठमाडौँ सम्पर्क समितिले को आयोजनामा वडा नम्बर 4मा भीमसेन थापा वडा नम्बर 4मा हुन गएको कार्यक्रममा अत्यन्त खुसी र सुखद उपलक्ष्य मान्दै यहाँहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु।